त्यो मैले
के को कुरो तँलाई
ओए थुतु नभनिस्
अश्लील ब्लग
हामीलाई
साथी, ओए थुतु
गरेको कसरी आयो मलाई थाहा भएन।
किन गरिस् त?
नभनिस्, किन गरिस् त्यहाँ?
के गरिस् कमेन्ट?
चुप लाग्नु त, तिमीलाई चलाउन चुप लाग्नु न,
तैँले किन गरिस्? अब हामी हालिदिन्छौँ तेरो भिडियो, सक्छस् त?
चुप लाग्नु न, तपाईँलाई चलाउन आइथेँ म, तिमीलाई चलाउन आइरहेको थिएँ।
सक्नु त आफ्नो ठाउँमा आफूले कति सक्छ भन्ने कुरा। त्यो तिमीले मलाई चलाउन आएको थिएन, त्यो चलाउन आएको थिएन, त्यो तिमीले मलाई चलाउन आएको तिम्रो ठाउँ हो।
म चिन्छु, मेरो जिन्दगी हो नि, मेरो लाइफ हो नि, होइन?
चिन्दैन।
तिमीलाई दखल पर्यो, तिमीलाई दखल पर्यो।
तिमीहरूको साथी, तिमीहरूको साथी पनि यस्तो हो, सुन न, तिमीहरूको।
तँलाई पख, तेरो भिडियो म हाल्छु, के गर्छस् तैँले? तँलाई अर्काको बच्चालाई जे पाइ त्यही भन्ने, तँलाई तेरो यसको फोटो राखी राखी ठोक, यसलाई परे म बेहोर्छु तँलाई।
ओ एकछिन चुप न। होइन अनि एकछिन चुप लाग्नु नि, देविका बोलिरहेको छ।
खतिनी त
यसो न, तिमीलाई दखल दिन आएको थिएन, तिम्रो जिन्दगीमा दखल दिन आएको थिएन, तिम्रो घरमा म कुनै आएको थिइनँ, तिम्रो परिवार थिएन, तिमीले मलाई छुनुपर्ने आवश्यकता थिएन।
तेरो घर आहा।
म कसैलाई अपशब्द बोल्दिनँ, हेर तिमी बस्ने त रहेछौ, तिम्रो भिडियो चाहिँ हटाउँदिनँ, किनभने म अब खुल्लै
नहटा नहटा हटा नहटा, म छु, नहटा।
यहाँ सुन,
सब पर्दैन हटाउनेलाई, कमेन्ट गरेर चाहिँ कमेन्टको रिप्लाईमा हाल्दै हो, के फरक पर्छ?
त्यो रिप्लाई दिया हो तँलाई।
म पनि स्वतः रिप्लाई दिएको तिम्रो, मैले केही गरेन। म स्वतन्त्र बाँच्न पाउने अधिकार छ मेरो, मैले मेरो लाइफ मेरो तरिकाले जिउन पाउने अधिकार छ। म अब आजबाट कसैलाई चलाउँदैन चलाउँदिनँ, म कसैलाई छुँदैन छुन्न, म मेरो तरिकाले हिँड्छु। मलाई कसैले छोयो भने म भिडियो हाल्छु, सिधा कुरा। हेर, तिमी चाहे रिसाउ चाहे जिसाउ, तिमी साइबर जाऊ, तिमी के साल, I don't care, मतलब छैन। मेरो बर्थडेको दिन तिमीले मलाई आएर मेसेज गर्नुपर्छ भन्ने जरुरत थिएन। हेर, तिमीले ह्याप्पी बर्थडे भनेर
के को भोलि त के को तेरो म्यासेज, तेरो फोटो राखी राखी ठोक्छु, के गर्छस् तैँले?
रिप लेखे कि यसले अघि पनि रिप लेखे कि के कारणले रिप लेखी त?
यहाँ सुन, अघि पनि रिप्ले हौ, यहाँ सुन रितिका दिदी, अघि पनि रिप्ले हौ। ल भन, के किन रिप्ले हौ?
अनि
हँ, तँलाई अर्काको बच्चालाई किन लेखिस्? तँलाई पक, तँ मरेको हो।
तिमी मर्यौ, तिमी मर्यौ, हाँ?
साथी हो, फर्स्ट भिडियो हेरेर आउनु देविका
बाङ्ने छ भोलि त यसको फोटो राखेर अगाडि यसलाई कुदाइराख्ने हो।
भाइरल गरिदिन्छ जानु।
यसो 900 जना हुनुहुन्छ, 1000 पुग्नुपर्छ। मैले मेरो जिन्दगी जिउन पाउँछु पाउँदिनँ, अब मैले कसैलाई चलाउँदिनँ, मलाई कसैले नचलाऊ, हो कि होइन? म राम्रो तरिकाले रमाउन पाउँछु पाउँदिनँ, पाउँछु कि पाउँदिनँ?
किन?
मेरो लाइफ हो, म जसोसँग हिँडौँ, जसोसँग जाऊँ, जसोसँग जेसुकै गरौँ, मेरो लाइफ। मलाई त मेरो
होइन खाना नपाउँदा योहरूले देखा त हजुर सिया आइज माथि, सिया आइज माथि, माथि आइज।
ओए तँलाई दुःख पर्दा तेरो घर आएछ, तैँले गरेछस्। नहटा नहटा, मेरो आदेश हो, नहटा नहटा।
हटाउने होइन, सबले हालिदिने हो।
ल ढिलै भए पनि ह्याप्पी बर्थडे है देविका सिस्टर।
यो क्रिस्मा भन्ने मान्छेले के सिया, क्रिस्मा भन्ने मान्छेले
आयु अझै लामो हुनु, योभन्दा नि स्ट्रङ बन्नु, शत्रु एकदमै नाश हुन् होइन तपाईँको।
Thank you.
अनि जन्मदिनको धेरै धेरै शुभकामना, भविष्य एकदमै उज्जवल होस् होइन।
ए सिया, ए यो बर्थडे विस पछि गर के, यहाँ क्रिया गर्दैछ हामी।
अब आउँदाखेरि चाहिँ छोरी पाएको भन्ने सुन्न पाम,
ओइ सिया यसलाई म्युट हान।
बुढाले एकदमै माया गरून्। पर्खा न आशिष दिन त देऊ गाँठे केटी हो।
अहिले यहाँ क्रिया हुँदैछ, अनि क्रियामा जुटो परे मान्छेलाई आशिष नदिने एकछिन। जुटो परिरह यहाँ, एकछिन त जुटो परिरह, बारिरह, यहाँ बहिनी मरिरहेछ उसको, बस्नेतकै छोरी रहेछ। अनि मरे बेलामा नि आशीर्वाद दिने।
ल ढिलै भयो नि सबैजना नमस्कार है, हाम्रो जति पनि गेस्टमा हुनुहुन्छ उसमा हुनुहुन्छ। अनि सुन्नु न सबैजनालाई होइन, आज बर्थडेको दिन पनि रहेछ, स्पेसल मलाई एउटा उपहार दिनु न देविका सिस्टर।
के भन्नु त,
ए
मेरो दुइटै आइडी उड्यो कि यसमा फलो गर्न पर्यो कि सबैले, मेरो आइडी हो कि यो?
ऊ खाइसक्यौ?
अँ दुइटै उड्यो नि,
के गरेर खायो?
कहाँ भाग्यो बहिनी तिम्रो भिडियो हेर, अब सबैले उडाउँछ।
उड्यो यार।
मुख बजाउन र तुतो नबजाउन भन्न आयो तिमी होइन?
ल सियालाई फलो गर त।
ल त्यति गरिदिनु त 5 मिनट जति मेरो देविका सिस्टर, अरू नबोलिकन 5 मिनट मेरो लागि हजुरले उपहार दिँदा आज बर्थडेको दिनमा।
आऊ माथि। ए यहाँ अहिले भ्युवर्स हाल्ने चलन आइसक्यो, तिमी कुन दुनियाँमा छौ ए?
ए सिया हालिदिनु लाम न पख, अहिले चुप लाग्नु।
हो र?
अहिले उहाँ
यो सिरियस केसमा पनि कहिले कहिले हाँसो लाग्दो रहेछ।
होइन हामी त कोमामा पुऱ्याइदियो भनेर कुरा आइरहेको रहेछ कि रेकर्ड।
कहिले
होइन, हामीलाई त पुराको चाहिँ पुराकै हो मान्छेहरूले।
मलाई त होइन, मेरो त
होइन होइन, के होइन, मान्छेको कहिले कहिले शरीर जमाई त्यस्तो हुन्छ नि बाबै।
होइन, अब रितिका दिदी त कसम आइसियुमै हुनुहुन्थ्यो। म स्वयं छु नानीसँग होइन। आमालाई बिचरा, मेरो मम्मीलाई त किडनी।
पुरा हो भाइ, मलाई साथी मान्छे पुरा हो।
म अरू त मलाई त्यस्तै हो, दुईजना बिरामी भए भनेर सुन्दा छ होइन, यिनीहरूले के गरेछ यो दुइटै
अँ क्या मान्छेहरूले पुऱ्याइदिए,
होइन, म त मितिनी भाइटिकाको भोलिपल्ट यता कुदेको हो नि।
राजिना दिदी, म अहिले हजुरलाई पर्सनलमा भन्छु, चुप लाग्नु न, हाँस्नुहुन्छ मरिमरि।
कसम।
मलाई त मान्छेले पुऱ्याइदिएको हो भाइ।
रातभरि हाँसेर झन्डै मरेका मलाई।
के पुर्याउने? दिउँसै बाघ मारेर ल्याउन सक्ने छौ तिमीहरू, माथि पनि तल पनि, म त ढुक्क छु।
होइन हाँस्नुहुन्छ क्या अहिले, कसम हो। आमा त फोन मैले फोन गर्दा त हस्पिटल
म त लाइभ यसो के भिपिएन तानेर हेरेको त मितिनी लाइभमा पारो त हस्पिटलको त्यो उयो लगाइरहेको देखेको छु है। अनि के भयो भने फोन गरेँ, अनि मलाई त यस्तो भयो नि के
त्यहाँ धेरै नहाँसाऊ।
रुन होला कसम। अहिले पो सम्झी सम्झी हिजो राति अनि बेला बेला सोध्छु क्या, अनि हाँस उठ्छ भने त्यतिकै।
साँच्ची यो पक्कै
तर अहिले त्यो केटी तैँले हाले केटीको त म नि हालिदिन्छु है, म नि मलाई नि लास्टै रिस उठ्यो अर्काको भिडियोमा आएर त्यसलाई।
सबैले हाल्दै हुन्छ किनभने
को को ह्याप्पी बर्थडे हो मेरो, त्यतिले हुन्छ।
मैले त गिफ्टै दिने हो, मैले त गिफ्टै दिने हो। अब मलाई के आइला, चारवटा गिफ्ट, 4 वर्ष 3टा गिफ्ट त मैले ठिक पार्नुपर्छ।
आज म साजिना दिदीले बिचरा मान्छे नपाएर पठाउनु, मलाई अहिलेदेखि के चाहियो कि के चाहियो भने बिचरा कोही आउँदैन
मितिनलाई दिनु पर्यो। अनि मान्छे नपार के फेरि यहाँबाट जाने मेरो आफ्नै यहाँ दाइ जाने चाहिँ टर्की एयरलाइनबाट रहेछ। फेरि त्यो कतार एयरलाइनबाट जाने भए कसम दिपिका हेर त्यहाँ यो दिदीले बोलेको थियो भन्ला, त्यहाँ पुग्छ कि गिफ्ट। मेरो आफ्नो
मैले त अब देवरसँग पठाइदिने।
ल कुकुकोबाट नि आयो। Thank you so much. कुकुले तिमीले नि मलाई माया गर्छौ थाहा छ,
ल ल मेरो गिफ्टबाट गिफ्ट आउँछ डन्टोरी।
देविकाको पहिलो भिडियो हेरेर आउनु साथीहरू, एकजना बहिनी मरेहा
पुगु थाहा छ तिमीलाई मायालु थाहा छ। Thank you so much.
बर्थडेको बेला पनि फेरि यसलाई जुठो परेर उल्का भा बिचरा।
ए कोही नानी बार्न त नि भनेर आफै
Happy birthday to you. Thank you so much दिदी, दिपा दिदी, thank you so much. अब त
मितिन नानीले पढेको के हो?
जुठो होइन, ए सुन्नु न, के अरे अब त मेरो त अब यो भोलि पर्सि त मेरो बर्थडे भिडियो बनाउँदा होइन सम्झना दिदी र रितिका दिदी उस्तै लाग्छ मलाई रे।
होइन हामी मितिनी मितिनी हो नि त अनि रूपा।
मितिनी मितिनी हो,
खै मितिनी नभन, मितिनी भनेको त डेन्जर हो, एउटै गाउँको हुनुहुँदो रहेछ हुन्न।
त्यहाँ केही हुन्न, झन् मितिनी मितिनी
झन् प्यारो भइसक्यौँ हामी त। हामी अब अरू अरू भन्न थाल्यो भने हामीलाई त भ्युवर्सहरूले काट्छन् भाइ।
त्यस्तै मितिनी भनेपछि मितिनी भनेको त बरु लाएको
हो। अँ नेपाल जाँदा लाउने हो कि मितिनी?
लाउने नै हो हामी त, मितिनी
हो।
मितिनी लाउने हो म मितिनी।
घर पूजै रातभरि हामी त लाउने नै हो।
चितवन जानु भएको छैन।
त्यसै दिदी भनेको रहेछु त मैले दिदीले।
अनि हामी त लाउने नै हो।
अँ नि हेत्तेरिका, मेरो त यता नि छोरी छोरी नै भन्नु पर्यो है
मलाई त अब हेर त कति आपत छोरीको बिहा अब हेर त
साथी मान्छेलाई नै।
म त ए आमा, म त झुकिन्थेँ पहिला त, आमा हेर न झुकिन्थेँ पहिला नि।
ओइ त डिलिट नगर्नु।
ए डिलिट गर्दैन बहिनी, तिमी आएर माफी माग अनि अब हामी पनि हाल्छौँ तिम्रो भिडियो। तिमीले
नो
म चाहिँ ल एकछिन नबोल्दा रितिका, म बोल्छु।
तिम्रो कोही खोजेको छैन यहाँ,
ए एकछिन नबोल्दा, तिमीले चाहिँ अर्काको बच्चालाई किन हाल्यौ? म पनि हाल्छु तेरो फोटो तँलाई राडी।
सबै हाल्थ्यौँ मैले नि ताने।
यस्तो प्यार म बस्नै त रहेछ तिम्रो भिडियो, तिमीलाई मैले आएर चलाएको होइन, तिमीले मलाई चलायो प्यारी, मैले हालेँ।
किन त अनि जा साइबर ब्युरोमा जा त, तँलाई म घाँटी साटी तेरो रगत खाइदिन्छु म।
बस्ने भए त तँलाई जुठो पर्यो नि।
अर्काको बच्चालाई तँलाई जे पाइ त्यही भन्छस् लेख्छस्।
अनि उसैले नै कमेन्ट गरे, साइबर ब्युरोमा जाँदा त यसैलाई केस लाग्छ नि, कमेन्ट किन गरे त?
म त यसलाई म मारिदिन्छु होला र तँलाई अर्कालाई किन त्यस्तो त्यस्तो लेख्छस्?
होइन अलिक कन्ट्रोल गर्नु।
होइन अहिले सबैले कुदाइदिने हो, आएर उयो गर्छ भने गर होइन नत्र
म कुदाउँछु तेरो फोटो, म हाल्छु ल, के हाल्छस्? म नेपालमै छु, मलाई हाल त तेरो म राडी।
ल मैले तानिदिएको छु, यही क्लियर कुरा गर बहिनी।
म चुप लागि बोल्न दिनु, उहाँलाई बोल्न दिनु। Thank you Rupa sister.
Hello
हजुर
सुन्नु,
भन्नुहोस्,
यता सुन्नु है, मलाई
भन्नु है।
तपाईँसँग पर्सनल रेसिपी केही पनि छैन है। मैले चाहिँ तपाईँलाई